कहिले बमिट हुन्छ, कहिले अब ज्वरो नै आउँछ, रगत कमी भएर श्वास बढ्छ।
सहयोग त खासै छैन। पहिला चाहिँ गाउँबाट अलिअलि सहयोग मिलेको थियो, अहिले चाहिँ छैन। बाबा चाहिँको दिने भनेको बाबा चाहिँ नि भूकम्पमा पर अपाङ्ग हुनुहुन्छ।
तपाईँ कहाँदेखि हो दिदी?
यो सिन्धुपाल्चोक मेलम्ची हो।
किन यहाँ अब बस्नुभयो तपाईँ?
म यहाँ नानीको उपचारको लागि बसेको।
नानीको उपचारको लागि?
हजुर।
नानीलाई के भइरहेछ?
नानीको मृगौला ड्यामेज भएर डायलिसिस गरिरहेको छ।
कति वर्ष भयो?
अहिले 4 वर्ष भयो।
हजुर,
4 वर्ष भयो।
4 वर्ष भयो। अनि के गरिराख्नु भएको छ त अहिले?
अहिले यस्तै व्यापार सेपार गरेर अलिअलि गरेर नानीको डायलिसिसलाई अलिअलि खर्च पुर्याउँछु, खानालाई, कोठा भाडालाई।
किडनीलाई त छुट दिएछ होइन?
डायलिसिस चाहिँ फ्री हो हजुर। अब नानीको ब्लड हुँदैन, ब्लड लाउनु पर्यो, औषधि खुवाउनु पर्यो, अनि खाजा कोठा भाडा गर्दाखेरि त टन्नै लाग्छ नि म्याम।
ब्लड चाहिँ कति दिनुपर्छ?
ब्लड एकचोटि एउटा सुई लाउँदा 1600को सुई लाउने गरेको छ।
ब्लड बढ्ने ब्लड पनि दिनुपर्छ कि?
हजुर। ब्लड त देखाइन, सुई चाहिँ लगाएको छु, ब्लड बढ्ने सुई।
ए, अनि हप्तामा कतिचोटि डायलिसिस गर्नुहुन्छ?
हप्तामा 3 चोटि।
3 चोटि?
हजुर।
अनि डाक्टरले के भन्नुहुन्छ त, यो किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ कि?
डक्टरले त ट्रान्सप्लान्टै गर्नुपर्छ भनिराख्नु भएछ।
अँ
अनि मेरो चेक गरेको, मेरो एउटा किडनी सानो रहेछ, निकाल्नै नमिल्ने, मिलेन।
अँ अँ
बाबा चाहिँको दिने भनेको बाबा चाहिँ नि भूकम्पमा पर अपाङ्ग हुनुहुन्छ,
के भएर?
भूकम्पमा पर अपाङ्ग हुनुहुन्छ, एउटा खुट्टो चल्दैन।
ए, कतिजना छोराछोरी तपाईँको?
मेरो 3टा छोराछोरी, जेठी छोरी यही हो, कान्छी छोरी र छोरो गाउँमा बस्छन्, सास ससुरा श्रीमान गाउँमा बस्नुहुन्छ। म चाहिँ नानीको उपचार गरेर यहाँ बस्छु।
ए, कोठा यहीँ लिएर बस्नु भएको छ?
हजुर। कोठा लिएर नानीलाई अब भ्याएको बेलामा नानीको डायलिसिसमा हिँड्ने, भ्याएको बेलामा व्यापार गर्ने।
ए, अनि सहयोग कता कताबाट छ तपाईँहरूलाई?
सहयोग त खासै छैन। पहिला चाहिँ गाउँबाट अलिअलि सहयोग मिलेको थियो, अहिले चाहिँ छैन।
गाउँबाट भन्नाले?
गाउँ घर गाउँबाटै चन्दा उठाइदिएको थियो, त्यही 1.5 लाख जति उठाइदिए, त्यहाँबाट चाहिँ छैन।
भनेपछि तपाईँको महिनामा कति खर्च छ
महिनामा नानीलाई नै लाग्छ 15-20 हजार त लाग्छ, औषधि खर्च, सुई, अब खाजा खर्च गर्दाखेरि।
लाग्छ? अनि अनि तपाईँको यहाँबाट यो व्यापारबाट कति जति आम्दानी हुन्छ तपाईँको?
यो अहिलेसम्म चाहिँ यही व्यापारबाट अब खाजा खर्च औषधिहरू चलाइराखेको छु। कुनै बेलामा अब हप्ताको 3 चोटि नानीसँगै हुन्छु, व्यापार गर्न पाउँदिनँ। अरू दिन व्यापार गरेर चाहिँ आफूले अब टाइट खर्च चलाएर पुर्याइराखेको छु, जसो तसो गरेर।
घर चाहिँ कहिले जानुहुन्छ त तपाईँ?
घरमा त 6 महिनाको एकचोटि, महिना दिनको एकचोटि, चाँडोमा गयो भने 1.5 महिना, महिनाको एकचोटि जान्छु। त्यही पनि आज जान्छु, एक रात बस्छु, भोलि फर्किहाल्छु, आइहाल्छु।
आइहाल्नु पऱ्यो। कता कता छ अरू बच्चाहरू?
मेरो नानी एउटा 14 वर्षको छ, सानी नानी, अनि बाबु 10 वर्षको छ।
अनि तपाईँलाई यो किडनी सम्बन्धी अरू कसैले सहयोग साथ केही गरेको छैन?
छैन, भाग्य नेउपानेलाई भेट्न जाने भनेको उहाँले नि के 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 भनेर टार्नुभयो। अनि यो रवि लामिछानेलाई भेट्न गएको, उहाँले केही गर्नु भएन।
किन उहाँसित कुरा भएको थियो?
कुरा डाइरेक्टै कुरै भएको थियो, कुरा भएको। अनि उहाँले भन्नुभयो छैन। अनि उहाँले भन्नुभयो कि हामीसँग हामी यस्तो सहयोग गरेर चाहिँ हिँड्दैनौँ, सहयोग गरेर हिँड्दैनौँ, अब हामीलाई कुनै सहयोग गर्ने डोनर आयो भने हजुर भाटमा पठाइदिन्छु भन्नुभयो रवि लामिछानेले। 6 महिना भइसक्यो, उहाँले नि केही गर्नु भएन।
अब किडनीको यस्तो छ नि त, फेरि धेरै छन् उपचार गर्नेहरू, धेरै छ बिरामीहरू, त्यही भएर पनि उहाँलाई पनि गाह्रो भएको हो कि
होला सायद अब धेरै छन् चन्दा माग्नेहरू, हामी जस्तो पीडित कति धेरै छन्, हुनसक्छ।
होइन?
हजुर।
अनि हस्पिटलले दिने सुविधाहरू खान बस्न त्यहाँ डायलिसिस त्यो भनेपछि हस्पिटल भर्ना हुँदा मात्रै दिने
हस्पिटल भर्ना हुँदा पनि खानाको सुविधा छैन, छैन, आफ्नै खाना हो।
छैन?
डक्टरहरूले अब सिस्टरहरूले कुनैले माया दया गरेर 150, 200, 300को खाजा दिए मात्रै, ल त त्यहाँभित्र सुविधा छैन।
ए, अनि तपाईँ यो फलफुल कहाँबाट ल्याउनुहुन्छ?
फलफुल म बल्खुबाट लिएर आउँछु।
वहीँ पुगेर कहिले दिनकै जानुहुन्छ?
होइन, म एक दिन जान्छु, 3 दिनलाई पुग्ने गरेर जान्छु।
एक दिन जानुहुन्छ, 3 दिन।
आज बिहान गएको 4:30 बजी उठेर जान्छु म। 4:30 बजी उठेर जान्छु। उठेर गएर अनि सामान ल्याउँदा ल्याउँदा नानी सुतिराखेको हुन्छ, नानीलाई उठाएर खाजा खाएर खाना खाएर हतार हतार अनि म व्यापारमा निस्किन्छु।
अनि नानीले पनि तपाईँलाई सघाउँदो रहेछ अहिले भयो,
नानीले नै सघाउँछ। यो शुक्रबार अब भनौँ न, यो यहाँ हुँदाखेरि चाहिँ सघाउँछ, हस्पिटलभित्र चाहिँ व्यापारमा बस्दा नानी झार्न कोठैमा बस्छ।
कमजोर हुन्छ होइन?
हजुर। आज शनिबार र आज मेला परेर आज सघाइ, अनि शनिबार यहाँ बसेको दिन चाहिँ नानीले मलाई धेरै सहयोग गर्छ। अरू दिन चाहिँ कोठैमा बस्न नि पर्दैन भन्छु, हस्पिटलभित्र व्यापार गर्छु। अरू दिन
अनि यहाँ सहयोग गरेको दिन नानी कतिको बिरामी हुन्थ्यो अरू?
सहयोग गरेर दिन नानीलाई एकदम गाह्रो हुन्छ।
अहिले कति वर्ष कि भई?
अहिले नानी 16 लाग्यो।
16 लागि।
हजुर।
अनि पढाइ कतिमा बिचमा रोकी?
पढाइ 8मा पढ्दा पढ्दै बिचमा रोकेको, अहिले राम्रो भएको भए अहिले 11मा पढ्न पर्ने।
के हुन्थ्यो सुरुमा?
सुरुमा ज्वरो आउँथ्यो, बमिट हुन्थ्यो, अनि कोखा दुख्यो भन्थ्यो, यस्तो घुँडा खुम्चे खुम्चे हिँड्थ्यो उसले। अनि खुम्चे खुम्चे हिँडेपछि के भयो भने अब त्यो दुखेको होला भनेर हामीले भन्दा पनि उसले केही भनेन, एउटा खुट्टा चाहिँ खोच्याएर हिँड्थ्यो।
भनेपछि अब किडनी ट्रान्सप्लान्ट नगरेसम्म केही पनि हुँदैन।
केही पनि हुँदैन। अब किडनी ट्रान्सप्लान्ट चाहिँ मेरो बहिनीले दिन्छु भनेको छ, अब दिन त मान्छे चाहिँ भेटिएको छ, अब मेन कुरा पैसै छैन।
तपाईँलाई यदि कसैले किडनी भेट्यो भने म ट्रान्सप्लान्ट गर्ने खर्च जुटाउँछु भन्यो भने तपाईँलाई सम्पर्क गर्ने नम्बर कति हो?
मेरो 9802205008।
डबल दोहोऱ्याएर भन्नु न।
यो नम्बर फेरि भन्नु त
9802205008।
तपाईँलाई यसमा तपाईँ नाम?
मेरो विमला बस्नेत, नानीको विनिशा बस्नेत, सिन्धुपाल्चोक मेलाम्ची।
सिन्धुपाल्चोक। अनि कति जतिको व्यापार गर्नुहुन्छ दिनमा तपाईँ?
दिनमा अब यस्तो मेला लागेको बेला, शनिबार भएको बेला 2000, 2500, 3000सम्म हुन्छ। अरू बेलामा चाहिँ 1000 र 500, बढी भयो भने 1200-1300 हुन्छ।
अहिले मौसममा फलफुल खान्छन्, जाडो महिनामा के हुन्छ?
हजुर। बदम बेच्छु, बदम, भुटेको मकै, अब चना यस्तै बेच्छु।
ए अहिलेसम्म जीविका उपार्जन भएर।
अहिलेसम्म जीविका चलिरहेको छ, अब चलाइरहेको छु। आफूले चाहिँ अब खेतीपाती पनि खासै छैन।
गाउँको खेतीपाती
अनि अहिलेसम्म चाहिँ जीविका चलाइरहेको छु। आफूले चाहिँ अब जति भोक लागे पनि कोठामा गएर कालो चियाहरू खाएर आफूलाई लाग्ने खर्च चाहिँ एकदम टाइटै गर्छु म। अनि कपडा उसलाई नानीलाई चाहिँ टाइममा खुवाउँछु, आफूलाई लाग्ने खर्च अब भनौँ न लाउने कपडाहरू पनि यस्तै अब हजुरहरू जस्तै चिनेको अलि धनीमानी साथीहरूले उहाँहरूले ल्याइदिनुहुन्छ।
उसलाई चाहिँ टाइममा खुवाउनुहुन्छ?
उहाँहरूले लाएको कपडा एक दुईचोटि धोएको कपडा ल्याइदिनुहुन्छ। त्यही कपडा म मिलाएर ठुलो छ भने सानो पारेर, सानो छ भने अब बढाउनु भएको छ भने ठुलो पारेर लाउँछु। आफूलाई आफ्नो लागि चाहिँ टाइटै गर्छु, नानीको लागि चाहिँ अहिलेसम्म चाहिँ गरिरहेको छु।
श्रीमानको खुट्टा भुइँचालोले अहिले कस्तो छ त?
हजुर। अहिले खुट्टा त अलि टेकेर हिँड्नुहुन्छ, तर काम गर्न सक्नुहुन्न।
काट एकचोटि नानीलाई काट्नु दिनु त,
सक्नुहुन्न।
बिस्तारै काटे भयो। अनि तिम्रो नाम के हो?
विनिशा बस्नेत।
अलिकति
विनिशा बस्नेत।
मिनिसा बस्नेत। तिमी कति वर्ष भयो बिरामी भएको?
3 वर्ष भयो।
3 वर्ष पुरा भयो। कस्तो हुन्छ तिमीलाई अहिले?
अहिले पहिलाको भन्दा अलि छ।
तिमी ठुलो मान्छे भएर के गर्छौ रे निको भएर?
स्टाफ नर्सै बन्ने हो।
स्टाफ नर्सै भन्छौ। अहिले कति घन्टा तिम्रो डायलिसिस हुन्छ?
3.5 घन्टा।
3.5 घन्टा।
हजुर।
अनि त्यो बेला तिमी थकाइ लाग्छ कि लाग्दैन तिमीलाई?
लाग्छ, कहिले भमिट हुन्छ, कहिले अब ज्वरो नै आउँछ, रगत कमी भएर श्वास बढ्छ।
आज केही भएको छैन नि यति काम गर्दा?
आज त अहिले त केही पनि भएको छैन, अब घर गएपछि थकाइ लाग्छ।
खानालाई के के खान्छौ?
खाना त अब 3 चोटि गर्छु, पिरो अमिलो अलिअलि खान्छु म त।
खाइरहेछ।
हजुर।
अन्तिममा
अन्तिममा अब हजुरहरूले यो भिडियो हेरेर अब देश विदेश जहाँ जता पुगे पनि, हाम्रो नेपालभरमा जहाँ पुगे पनि हजुरहरूले यो भिडियो हेरेर हामी जस्तो पीडित मान्छेलाई सहयोग गरिदिनु होला। मन्दिर धाएर मात्रै, पूजा गरेर मात्रै धर्म हुँदैन। हामी जस्तो यस्तो बच्चाको लागि जीवन दान दिनको लागि सहयोग गरिदिनु भने हजुरहरूले एक एक रुपियाँ दिएर पनि मान्छेको ज्यान बाँच्छ भने हजुरहरूलाई पूजापाठ गरेको भन्दा, सात शब्द लगाएको भन्दा ठुलो धर्म हुनेछ। यो नानीको लागि हजुरहरूले ज्यान बचाइदिनु, यति यही आशा लिँदै म यहाँबाट बिन्ती गर्दै छुट्टी माग्दछु। नमस्ते। गएँ ल म्याम म।
जाने भित्र।